को चरित्र हिजोदेखि सुरु भइरहेको छ। सातौँ अध्याय हामीले श्रवण गऱ्यौँ। पाँचौँ स्कन्धको अब आठौँ अध्यायमा हामी प्रवेश गर्दैछौँ। त उहाँ भरत एकान्त वनमा रहेर एक्लै रहेर अन्य प्रकारको पत्र पुष्प तुलसी जल र कन्दमूल फलादि उपहारद्वारा भगवानको आराधनामा लाग्नुभयो भन्ने कुरा हामीले हिजो श्रवण गरेका थियौँ र भगवान प्राप्त गर्नुभएको उहाँले, अर्थात् भगवानको सेवा गर्दा गर्दा त्यो भाव उत्पन्न भएको त्यो कुरा हामीले श्रवण गऱ्यौँ। त्यसपछि कपाल पनि अब के भन्दै घुम्रियो कपाल लट्टाको रूपमा परिणत भएको बडो राम्रो देखिन्थ्यो र उहाँले यस्तो भनेर नारायणको आराधना गर्नुहुन्थ्यो। के भनेर? भगवान सूर्यको कर्मफलदायक तेज प्रकृतिदेखि टाढा छ, उसैले सङ्कल्पद्वारा यस जगतको उत्पत्ति गरेको, फेरि त्यही अन्तर्यामी रूपले यसमा प्रविष्ट भएर आफ्नो चित शक्तिद्वारा विषयमा लागेका जीवहरूको रक्षा गर्दछ। हामी त्यसै बुद्धि प्रवर्तक तेजको शरण लिन्छौँ, अर्थात् तेज स्वरूप भगवान नारायणको यहाँ आराधना गरिएको छ। त्यो हामीले श्रवण गऱ्यौँ। अब आठौँ अध्यायमा यता सुखदेवजी महाराज मरिनुहुन्छ। एकपटकको कुरा हो। यी भरतजी महाराज गण्डकीमा स्नान गरेर, जो नेपालमा पर्छ गण्डकी नदी, त्यसमा स्नान गरेर नित्य नैमित्य तथा शौचादि अन्य आवश्यक कृत्यदेखि निवृत्त भएर प्रणवको जप गर्दै 3 मुहुर्तसम्म नदीको धाराको नजिक बसिरहनुभयो। राजन, यसै समय एक हरिणी तिर्खाएर व्याकुल भएर जल पिउनको लागि एक्लै नै त्यस नदीको तीरमा आई। जल त्यो पिइरहेकी नै थिए कि नजिकै गर्जना गरेको सिंहको आवाज सुनियो। त्यो मृगी डराई। मृगी फेरि के भनेदेखि एक हरिण जाति प्राय अलिकति डराउनेवाला नै हुन्छ। त्यो आवाज सुनेपछि त झन् तर्सिने भइगयो। त्यसकारण यताउता हेर्दै तिनी अगाडि बढ्न गइन्। जब त्यो कान भीषण शब्द अर्थात् सिंहको गर्जन कानमा पर्यो, तब ती मृगी डरको कारण तिनको मुटु धड्किन लाग्यो, नेत्र पनि डर लाग्दो, मतलब डराएको जस्तो देखियो। अब राम्रै पानी पिउन पाएको पनि थिएन। अब के गर्ने, प्राण त बचाउनु पर्यो। यसकारण नदी पार गर्नको लागि तिनले छलाङ मार्दै भइन्। अब त्यो बच्चा बोकेको थियो, पेटमा गर्भ थियो हरिणीको। यसकारण उफ्रेको समय अत्यन्त डरको कारण त्यो मृगको गर्भ आफ्नो अथवा हात ठाउँबाट हटेर नदीको प्रवाहमा त्यो सुत्केरी भइहाल्यो। त्यो कृष्ण मृग पत्नी अकस्मात गर्भ खसिजानाले लामो छलाङ मार्नको कारणले र सिंहदेखि डराएको कारणले धेरै पीडित भइरहेकी थिए। अब आफ्नो झुन्डबाट पनि त्यसको बिछोड भइगएको थियो। त्यसकारण कुनै गुफामा गएर त्यो बसी र त्यहीँ त्यो आमा चाहिँ नि मरे। त्यता राजर्षि भरतले यो दृश्य देखेकै थिए। बिचरा हरिणको बच्चा आफ्नो बन्धुहरूसँग बिछोड भएर नदीको प्रवाहमा बहिरहेको छ। यस्तो दृश्य भरत राजा जो त्यहाँ तपस्यामा रत थिए तिनले देखे। यसद्वारा तिनलाई त्यो हरिणको बच्चामाथि दया आएर आत्मीयको सम्बन्ध, आत्मीयको समान त्यो आमा नभएको बच्चातिर तिनको ध्यान गयो र त्यो बच्चालाई लिएर आफ्नो आश्रममा गयो, लिएर आए। अनि त्यो मृगको बच्चाको प्रति भरतजीको ममता बढ्दै गयो। ती नित्य त्यसको खानपिनको प्रबन्ध गर्न लागे, बाघदेखि बचाउन लागे, प्यारो गर्न लागे, माया गर्न लागे। त त्यसैमा नै, त्यही चिन्तामा नै तिनी डुबिरहन लागे। अर्थात् बिहानदेखि बेलुकासम्म त्यही मृगको बच्चामा नै आसक्त रहन लागे। सेवा गरेको सेवा धर्म होइन। केही दिनमा नै तिनको यम नियम र भगवत पूजा आदि आवश्यक कृत्य एक एक गरेर छुट्न लाग्यो र अन्तमा सबै चिज छुट्यो। पहिले संसार छोडेर गण्डकी नदी, राजपाट जम्मै छोडेर गण्डकी नदीको तीरमा तपस्या गर्न आएका थिए। अब के भयो भने जो तिनले तपस्या गर्ने थियो, त्यो भगवानको पूजाआजा गर्ने थियो, त्यो सबै हट्यो। केमा लाग्यो चित्तवृत्ति? मृगको बच्चामा लाग्यो। योभन्दा अगाडि ऋषभदेवजीले भनेको कुरा फेरि हामी सम्झौँ न। यो मन बडो चोर छ, यसमाथि विश्वास गर्नु हुँदैन। हामीलाई यस्तो लागेको थियो कि भरतले त अब भगवान पाइहाले, अब यिनी मुक्त हुन्छन् भनेको। के हुनु, मृगको बच्चा देख्यो, माया लागिहाल्यो, बस त्यसलाई लालन पोषण गर्न थाले। अब हामीलाई यही कुरा विचार गरेर हेरौँ। अबदेखि त तपस्या गर्न जान्छु देवघाटमा, सबै जहान बच्चाहरू छोडिदिन्छु भनेर छोडेर त त्यहाँ गयो। त्यहाँ गएर पनि के त मोबाइलद्वारा सन्चै छ, भात खायो, कति खायो, चोरले चोर्ला घर। याद गर्नु, यी भरत राजा र हामीमा के फरक पर्यो? केही फरक परेन। त्यसकारण जबसम्म यो मनलाई जित्न सकिँदैन नि तबसम्म कहीँ गए पनि हुनेवाला छैन।
हरे आएपछि चाहिन्छ।
अब यहाँ मनलाई जिते यिनले भन्ठानेको हामीले अघिल्लो अध्यायमा होइन, भगवान्को पनि दर्शन पाइसकेको छ, आराधना गरिरहेका छन् भगवान्को, सबै घर व्यवहार जम्मै छोडेर आएका छन्, राजगद्दी नै त्यागेको, हाम्रो त किन त्याग्नु छ र? उनले त सबै थोक त्यागेर आएका छन्, तर तिनको चित्त मृगको बच्चामा गएर बस्यो। हाम्रो छोरा नातिमा बसेको जस्तो त हो नि, सबै कुरा छुट्यो। के गर्ने, बुहारी सुत्केरी भई नाति हेरिदिनु परिहाल्यो, यही त हो भन्ने। उनले पनि त त्यही भन्यो नि, बिर्सेर यो मैले नहेर्दे यो मृगको बच्चा मरिहाल्छ, ए त्यसले हेरेर बच्चा हो त्यो, त्यो नभए अर्कोले हेरिदिन्छ। त्यस कारण कतिपय अवस्थामा त बाबुआमा मरेका बच्चाहरू पनि त बाँचेका हुन्छन् नि, कसैको बाबुआमा नै हुँदैन ती बच्चाहरू पनि हुर्किया हुन्छन् नि, अनाथहरू पनि ठुलो पोस्टमा पुगेका हुन्छन् नि। उसैले गराउँछ सबै चिज। यहाँ के भयो, सबै गर्ने गराउनेवाला म हुँ भन्ने भावना आयो। हामीमा त्यही भावना छ, हामी नभए घर अड्किन्छ भन्ने भावना छ। जबकि यो पनि हामीले देखेका छौँ कि कोही नभएर केही अड्किनेवाला छैन,
छैन
झन् राम्रोसँग चलाउँछ नि
झन् राम्रोसँग चल्दछ। बुढाबुढी जो थियो यिनीहरू थन्किनु पर्ने थन्क्यो, सजिलो भयो, कचकच पनि सुन्नु परेन, यही नै हो। नत्र यता भएन उता भएन, सधैँ कचकच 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 आनन्द भयो भनिदिन्छन्, मुखले नभने पनि कुरो यही हो, बुझ्नु। अब यहाँ केमा लाग्यो उनको मन भन्दाखेरि भगवत पूजा आदिमा लाग्नुपर्ने मन, लागिरहेको मन अब के त सबै छुट्न लाग्यो, सबै नै छुट्यो, लाग्यो भने छुटिहाल्यो, अपरामा लाग्यो।
अपरामा लाग्यो।
बडो खेदको कुरा छ। यस बिचरा दिन मृग बच्चाको कालचक्रको वेगले आफ्नो झुन्ड सुहृद र बन्धुहरूदेखि टाढा गरेर मेरो शरणमा यसलाई पुर्याइदिएको छ। यो मलाई नै आफ्नो बुवा आमा, भाइ बन्धु र के झुन्डको साथी सङ्गी सम्झिन्छ। यसलाई मेरो सिवाय अरू कसैको पत्ता नै छैन र ममा यसको विश्वास पनि धेरै हुन्छ। सबैभन्दा बढ्ता प्यारो नातिले मलाई गर्दछ, यही त हो नि त।
टल्काउन लाग्नु पर्ने मन
धर्म त गरे भने बिचरा पानीमा बग्यालाई बचाए है, भए त्यो
यसको विश्वास पनि ममाथि मात्र छ। भित्र यो कसको आसरामा बाँच्न सक्दछ र यस्तो भावना कसलाई भयो? भरतजीलाई
भनेर आश्रय दिनुभयो
भरतजीलाई भयो।
विश्वास छ रे ममाथि। म त शरणागतको उपेक्षा गर्नु हुँदैन, त्यो दोषलाई मैले जान्दछु, बुझेको छु। यसकारण मलाई अब आफ्नो यस आश्रितको सब प्रकारले दोष बुद्धि छोडेर राम्ररी पालन पोषण र प्यारो गर्नुपर्दछ, माया गर्नुपर्छ। निश्चय नै शान्त स्वभाव र दुखीहरूको रक्षा गर्नेवाला परोपकारी सज्जन यस्तो शरणागतको रक्षाको लागि आफ्नो ठुलो ठुलो स्वार्थलाई पनि परवाह गर्दैनन्। उनले अब आफ्नो जो पनि आफ्नो पोइन्ट माथि पार्नको लागि यही भन्छ सबैले, हेर्न छोडिदिनु भएन फेरि पाप लाग्ला। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, सबै धर्म छोडेर मेरो पछि लाग भनेर भनेकै छ त, श्लोक पनि कण्ठ पारेकै छ त, फेरि भन्छ कि कसरी पाप लाग्ला।
किन भगवान्, किन भगवान्?
होइन, आत्मा त चिने हो नि भरतले, म जस्तै हो त्यो पनि भनेर उद्धार गरे त हो नि।
परवाह गर्दैनन्। के गर्नु, हरिण हुनु पर्यो, चिनिया त हो रहेछ, कसरी चिनिया रहेछ। यस प्रकार ती हरिणको बच्चामा आसक्ति बढी जानाले
छिने नृत्य नगरे हुन्छ है,
नृत्य नभए त्यो बग्दै
बस्दा सुत्दा टहल्दा रहँदा र भोजन गरेको समय पनि तिनको चित्त तिनको स्नेहपासमा बाँधिरहेको थियो।
बद्दै
धन्न यिनी त मृगको बच्चामा आसक्त रहेछन्, अहिले त कुकुरको बच्चामा आसक्त हुन्छन्। त्यसले के खायो कसो गर्यो आज भुक्दैन नि क्या हो भन्छ।
अहिले त धेरै कुकुरले भन्छ।
गाई छोडेर हिँड्नु हुँदैन कुकुर।
स्नेहपासमा सबै म जान्थेँ तीर्थयात्रा, कुकुरलाई कसलाई छोडेर जाने, अब यही हो।
गाई छोडेर कुकुर पाल्न थाल्नुभयो।
स्नेहपासमा बधिरहन्थे। जब तिनलाई कुश पुष्प समिधा पत्र र फलमूलादि ल्याउनु हुन्थ्यो त ब्वाँसा र कुकुरको डरहरूले ती साथ लिएरै वनमा जान्थे। ल रहँदा बस्दा खाँदा सुत्दा जुनसुकै बेला पनि वनमा लिएर जान्थे। बाटोमा जहाँ तहाँ कोमल घाँस आदिलाई देखेर मुग्ध भावले त्यो हरिणको बच्चा अड्किन्थ्यो र अत्यन्त प्रेमपूर्ण हृदयले दयावश त्यसलाई आफ्नो काँधमा राखिलिन्थे। यसै प्रकार कहिले काखमा लिएर कहिले छातीमा लगाएर त्यसलाई प्यार गर्नमा पनि तिनलाई बडो आनन्द आउन लाग्यो। पहिले आनन्द आउँथ्यो भगवान्को भजन कीर्तन गर्नमा, तपस्या गर्नमा, अहिले चाहिँ नि मृग शावकको सेवा शुश्रूषा गर्नमा आनन्द आउन लाग्यो।
मृग मान्छे हरियार बग्दिनु भयो नि त।
त्यो पनि कृष्णले नै सिकाइदिए हो तिनलाई, यसलाई छोड्छ कि हेर्छ, हेरौँ त यसो भनेर।
नित्य नित्य नैमित्तिक कर्म गरेको समय पनि राजराजेश्वर भरत र बीचबीचमा उठेर त्यस मृग बालकलाई यसो हेरिरहन्थे।
परीक्षा ल्या भने त्यही।
के गर्नु, कर्म गरेको समय पनि पूजा कोठामा यसो बस्यो, पूजा गर्न लाग्यो भने त मृगको बच्चालाई पो पूजा गर्ने हो, ध्यान उतातिर
कतै जान्छु कि यताउति गर्छु कि भन्ने होला त्यहाँ उतातिर।
मृग बालकलाई हेरिरहन्थे। र जब त्यसमाथि तिनको दृष्टि पर्थ्यो त्यो बेला तिनको चित्तलाई बल्ल शान्ति मिल्दथ्यो। मृगको बच्चालाई आरामै रहेछ भन्ने बुझ्दथे। त्यसको लागि त्यो बेलामा के भन्थे, मङ्गल कामना गर्दै भन्थे, छोरो, हे छोरा, मृगको बच्चालाई भने तेरो सर्वत्र कल्याण भइजाओस्, ल त्यसो भन्थे। कुनै बेला त्यो मृग देखिँदैन थियो त जसको धन लुटिएको हुन्छ त्यस दुखी मान्छेको समान तिनको चित्त पनि अत्यन्त उद्विग्न भइजान्थ्यो र फेरि त्यस हरिणीको बच्चाको विरहले व्याकुल र सन्तप्त भई करुणावश अत्यन्त उत्कण्ठित र मोहाविष्ट भइजान्थे तथा शोकमग्न भएर यसो भन्न लाग्दथे नदेख्दाखेरि, अहो के भनौँ, के त्यो मातृहीन दुखी मृगको बच्चा दुष्ट व्याधाहरूको जस्तो बुद्धिवाला म पुण्यहीन अनार्यको विश्वास गरेर मलाई आफ्नो मानेर मद्वारा गरेको अपराधलाई सत्पुरुष समान भुलेर फेरि फर्केर आउनेछ, कहीँ भागेर गयो कि त्यो, त्यस्तो मनमा आउँछ अरे, डर लाग्यो। फेरि त्यो भुलेर गएको छ कि बाटोमा कतै होइन, कता अल्झ्यो, के भयो। हाम्रा पनि सन्तानहरू यस्तै अबेला आउन लाग्यो भने आज किन आएन, सधैँ 5 बजी अफिसबाट आउनुपर्ने है, अथवा नाति सधैँ देखिनुपर्ने, आज त घरमा नातिको आवाजै छैन, के भयो कसो भयो, यस्तै भयो यिनलाई पनि।
अनि हर्नी भर्नी लीला गर्ने दैव नारायण भने के हो त?
के म त्यसलाई फेरि यस आश्रमको उपवनमा भगवानको कृपाले सुरक्षित रहेर निर्विघ्न भएर हरियो हरियो दुबो चरेको देख्न पाउँला, त्यस्तो भावना भयो। यस्तो नभइजाओस् कि कोही ब्वाँसो कुकुर गोल बाँधेर घुम्नेवाला सुँगुर आदि, होइन, चारैतिर घेरा बाँधेर घुम्नेवाला सुँगुर आदि अथवा बँदेल आदि, एक्लै घुम्नेवाला बाघ आदिले त्यसलाई कहीँ खाइजाउन्, कहीँ खाइदेला भन्ने पिर। अरे सम्पूर्ण जगतको कुशलको लागि प्रकट हुनेवाला वेदत्रयीहरू भगवान् सूर्य अस्त हुन चाहन्छन्, तर अहिलेसम्म त्यो मृगीको धरोहर अर्थात् मृगीको बच्चा फर्केर आएको छैन, सूर्य अस्ताचलमा गइसक्नुभयो, घाम पनि अस्ताइसक्यो, अब के गर्ने होला कसो गर्ने होला भनेर पिर लाग्थ्यो। फेरि के भन्छन् मनमा नै, के त्यो हरिण राजकुमार म पुण्यनको नजिक आएर आफ्नो भाँती भाँतीको मृग शावकोचित मनोहर दर्शनीय क्रीडाहरूद्वारा आफ्नो स्वजनको शोक नाश गर्दै मलाई आनन्दित त्यसले गर्नेछ त गर्छ। अहो, जब कुनै बेला म प्रणय कोपले खेलमा झुटमुट समाधिको बहानाले आँखा चिम्लेर बसिजान्थेँ, तब त्यो चकित चित्तले मेरो नजिक आएर जलबिन्दुको समान कोमल र सानो सानो सिङको चुच्चोले कुनै प्रकार मेरो अङ्गलाई कनाइदिन लाग्थ्यो। म कहिले कुशमा हवन सामग्री राखिदिन्थेँ र त्यो कुशलाई ती दाँतद्वारा खिचेर उसले अपवित्र गराइदिन्थ्यो। त मैले गाली गरेपछि हप्काएपछि त्यो मृगको बच्चा अत्यन्त डराएर त्यसै समय सारा उछलकुद गर्न छोडिदिन्थ्यो र ऋषि कुमारको समान सज्जन ज्ञानी भएर आफ्नो समस्त इन्द्रियलाई रोकेर त्यो बसिहाल्थ्यो ज्ञानी भएर मैले हप्काएपछि। ठ्याक्कै हामीले जो विषय व्यवहारमा पर व्यवहार गर्छौँ ठ्याक्क त्यही व्यवहारको माथि भयो, हिरणको बच्चा माथि भयो।
नातिलाई गरे जस्तै भयो। म ज्ञानी मान्छे भन्छ यस्तो
हाम्रो मान्छेमाथि हुन्छ, मान्छेको बच्चामाथि हुन्छ, उहाँको हरिणको बच्चामाथि भयो। फेरि पृथ्वीमा त्यस मृग शावकको खुरको चिन्हलाई देखेर यसो भन्न लाग्दथे भरत महाराज, अहो यस तपस्विनी पृथ्वीले यस्तो कुन चाहिँ तपस्या गरे होला जो त्यो अति विनीत कृष्णसार किशोरको सानो सानो सुन्दर सुख दिनेवाला सुकोमल खुर भएको चरणको चिन्हले मलाई जो आफ्नो मृगधन लुटिजानाले अत्यन्त व्याकुल र दुखी भइरहेको छु त्यस द्रव्यको प्राप्तिको मार्ग देखाइरहेको छ र स्वयं आफ्नो शरीरलाई पनि सर्वत्र तिनै पदचिन्हद्वारा विभूषित गरेर स्वर्ग र अपवर्गको इच्छुक ब्राह्मणहरूको लागि यज्ञस्थल बनाएको जस्तो लाग्दछ। त्यो खुरलाई हेरेर त्यस्तो भाव आएको खुरको चिन्हलाई। चन्द्रमामा, अब चन्द्रमालाई यसो हेर्थे र मृगको जस्तो कालो कालो चिन्ह पनि देखिन्थ्यो अरे चन्द्रमामा। त्यसलाई देखेर मृग मान्न लागेर त्यो दागलाई श्याम चिन्हलाई देखेर अब जसको आमा सिंहको डरले मरिगएको थियो आज त्यही मृगको बच्चा आफ्नो आश्रमदेखि बिछोड भएको छ। यस कारण त्यो अनाथलाई देखेर के यी दिन वत्सल भगवान नक्षत्रनाथ दयावश त्यसको रक्षा गरिरहेका छन् त? फेरि उसको शीतल किरणद्वारा आह्लादित भएर भन्न लाग्नुहुन्थ्यो, चन्द्रमाको किरणद्वारा आनन्दित भएर अथवा आफ्नो पुत्रको वियोग रूप अग्निको विषम ज्वालाले हृदय कमल दग्ध भइजानका कारण मैले एक मृग बालकको सहारा लिएको थिएँ। अब त्यो गएपछि मेरो हृदय पोल्न लागिरहेको छ। यसकारण यी आफ्नो शीतल शान्त स्नेहपूर्ण र अमृतमय किरणद्वारा मलाई शान्त गरिरहेका छन् चन्द्रमाले, अर्थात् शीतलता दिन कोसिस गरिरहेका छन्। किन मलाई पीर परेको छ भन्ने यिनले पनि बुझेका छन् भनेको जस्तो चन्द्रमालाई हेर्ने, त्यस्तो गरेर चन्द्रमालाई हेरेपछि के भाव आउँछ त्यो प्रकट गर्दथे। राजन यस प्रकार जसको पुरा हुनु असमर्थ सर्वथा असम्भव थियो, त्यो विविध मनोरथले भरतको चित्त व्याकुल रहन लाग्यो। आफ्नो मृग बच्चाको रूपमा प्रतीत हुनेवाला प्रारब्ध कर्मको कारण तपस्वी भरतजी भगवत आराधन रूप कर्म र योगानुष्ठानदेखि च्युत भइहाले। के को पूजापाठ सबै हट्यो होइन भने जसले मोक्ष मार्गमा साक्षात् विघ्नरूप सम्झेर आफ्नो नै हृदयबाट उत्पन्न दुस्त्यज छोराछोरीलाई पनि छोडेर आएको यिनले, कसैले पनि छोड्न सक्दैन। दुस्त्यज पुत्रादिलाई पनि त्यागिदिएको थियो। तिनै अन्य जातीय हरिणको बच्चामा यस्तो आसक्ति कसरी हुन सक्दथ्यो र? यस प्रकार राजर्षि भरत विघ्नको वशीभूत भएर योग साधनदेखि भ्रष्ट भइएर त्यो मृगको बच्चाको पालन पोषण र लाड प्यारमा नै लागेर आफ्नो स्वरूपलाई नै तिनले भुलिहाले। इन्द्र र इन्द्रिय र इन्द्रियको विषयमा नै तिनी रम्न लागे। कहाँ आत्मामा पुगिसकेको, आत्मस्वरूप भगवानलाई प्राप्त गरिसकेको त्यस्तो भरत राजा आज फेरि त्यो आत्मस्वरूपलाई भुलेर शरीरको भावमा आएर त्यो मृगका बच्चामा आसक्त भइहाले। यसमा जो हट्नु एकदम कठिन छ, त्यो प्रबल वेगशाली कराल काल मुसाको प्वालमा जसरी सर्प घुसेर आउँदछ नि, त्यस प्रकार तिनको शिरमा आयो, अर्थात् उनलाई पनि काल आउन लाग्यो। एक दिन त काल आइहाल्छ, हामीलाई पनि एक न एक दिन आइहाल्छ। ल आसक्ति राखिराख, म नभए घर चल्दैन भनिराख, तँलाई लिएर गएपछि थाहा हुन्छ तेरो घर चल्छ कि चल्दैन। यही कुरा हुन लाग्यो भरतजीलाई पनि। त्यसै त्यो हरिण शावक तिनको नजिक बसेको छोराको समान शोकातुर भइरहेको थियो। ती उसलाई त्यस स्थितिमा देखिरहेका थिए र तिनको चित्त त्यसैमा लागिरहेको थियो। यस प्रकारको आसक्तिमा नै मृगको साथ तिनको शरीर पनि छुटिहाल्यो। तब अन्तकाले च मामेव स्मरण मुत्वा कलेवरम भन्ने आउँछ गीतामा के अन्तकालमा मलाई सम्झेर त्यो गयो भने ममा नै मिल्दछ भनेको छ। अब अन्तकालमा कसलाई सम्झ्यो? मृगको बच्चालाई सम्झ्यो। अब के हुने भयो? मृगको बच्चा। अन्तकालमा अब कुकुरको बच्चा पालेको छ भने कुकुरको बच्चालाई सम्झिन्छ, कुकुर नै हुन्छ अर्को जन्म।
आम त समय भक्तमाले त्यस्तो झन् कसरी गर्नु सम्झेर
त्यस कारण केमा आसक्ति छ त्यो यमराजले हेर्नुहुन्छ कि यसो मनको पर्दा हटाएर हेर्दा त कुकुर, हेर्दाखेरि त हरिणको बच्चा होइन, विभिन्न देख्नुहुन्छ। त अब त्यहाँ चित्र के को आयो त भने हरिणको बच्चा प्राण गयो।
कृष्णको आएको बेला
सुनेको छ नि हजुरले, एउटा योगी महायोगी होइन, गुरु र चेला, गुरु एकदम भगवान पाइसकेका महात्मा, त्यस्ता महात्माको प्राण जाने बेला अब त्यहाँ चेलाहरू बसेका छन् वरिपरि। अब तिनी चाहिँ त्यो रुखमुनि सुतिरहेका छन्। अब प्राण जान लागेको छ, उही नारायण भन, हरि भन, ओम नमो भगवते वासुदेवाय, यस्तै यस्तै कुराहरू भएको थियो। अब तिनले यसो माथि हेरे, माथि जुन रुखमुनि सुतेका थिए त्यहाँ त फल पाकेको फल रहेछ। त्यो फलमा आसक्ति भयो ती महात्माको, सबै त्यागेका थिए, के गर्ने आसक्ति भयो।
अनि बिचरा अनि मुक्त हुन नसकेर
अब त्यहाँ यसो विचार गर्यो, अरे चेलाहरूले अब हाम्रो त महात्माको त मुक्ति भयो भनेर चेलाहरूले विचार गरेको। अनि जान्ने सुन्ने एउटालाई महात्मालाई सोध्या, तिनको त मुक्ति भयो है, हाम्रो गुरुको नै के को मुक्ति हुनु, तिम्रो गुरु त त्यो आँपभित्रको किरा भएर बसेका छन्। किन प्राण जाने बेलामा आँपतिर दृष्टि गएको थियो, त्यहीँको किरा भएर बस्नु पर्यो।
खानु मन लाग्यो है इन्दिरा
त्यस्तै त्यस्तै भयो यहाँ पनि, मृगको बच्चालाई सम्झेर प्राण छोडे।
त्यस्तै भयो।
आफ्नै सम्झ्यो बिचरा।
आफ्नै नाना छोरी
अब हामीहरूले के केलाई सम्झेर प्राण छोड्ने हो? छोरा नाति पैसो थैली के के हो?
अर्को प्रभु
थैलीमा एकदमसँग कसेर राखेको पैसालाई सम्झिने हो कि गहनालाई सम्झिने हो कि छोरा कसलाई सम्झिने हो?
कोही अब केलाई सम्झिन्छ थाहा छैन।
अन्तकालमा अन्त भगवान्ले के गर्ने? जे सम्झ्यो त्यही दिने हो। अरे उसले आँप सम्झाएर रहेछ, आँपको किरा बनाइदिनु, कस्तो भगवान्ले दया गरेको। अब हामीले के सम्झिने हो त्यही बनाइदिनुहुन्छ।
भित्र बसेर जति खाने।
त्यस कारण कि भगवान्तिर लागिरहनु हुनको कारण त्यो अन्तकालमा पनि भगवान्को नाम आओस् न, होइन?
एक दिन काल आयो, त्यसैमा लागिरहेको थियो, मृग साथ शरीर पनि छुट्यो। त्यसपछि तिनलाई अन्तकालको मैले यस्तो पनि सुनेको छु कि हो नै भन्छन्, कुकुरको छाउरोलाई बिचमा राख्ने, बुढाबुढी एका छेउमा बुढो एका छेउमा बुढी, बिचमा छोरोको रूपमा कुकुर राख्ने, छोरो छ तर कुकुरको बच्चालाई त्यति माया पिरती। अब उनीहरूको शरीर छुट्यो भने के होला हामीले भनिरहनु पर्छ, भन्नै पर्दैन। शरीर छुट्यो। त्यसपछि उहाँलाई अन्तकालको भावना अनुसार अन्य साधारण पुरुषको समान मृगको शरीर नै मिलिहाल्यो, अर्थात् मृगको जुनी मिल्यो। तर तिनको साधना पुरा भएको थियो, यसद्वारा तिनको पूर्वजन्मको स्मृति नष्ट भएन। भगवान्ले प्राप्त गरेको साधना पुरा भएको थियो, तैपनि प्रारब्धवश अलिकति बाँकी थियो। त्यो बाँकी अनुसार यिनको के त जुनी केमा परिणत भयो भन्दाखेरि मृगको बच्चामा, मृगको शरीर नै पर्यो।
परामा पुग्न सक्नु भएन, अड्किनु भयो।
तर त्यो मृगलाई चाहिँ के भयो भनेदेखि पहिलेको जन्ममा म के थिएँ भन्ने याद भयो। यो हतपति जो कोहीलाई हुँदैन, यिनी भगवान्मा रत थिए, त्यस कारण यो स्मृति उहाँको नष्ट भएन। त्यस योनिमा पनि पूर्वजन्मको भगवत आराधनाको प्रभावले आफ्नो मृगरूप हुनको कारण थाहा पाएर ती अत्यन्त पश्चाताप गर्दै भन्न लागे। अब जब मृगको जुनी प्राप्त गरे तब मनमा पश्चाताप भयो, अरे शिव, सबै घरद्वार छोडेर आज आएको मृगको बच्चामाथि मैले आसक्ति राखेँ, बडो भुल गरेँ, यस्तो भाव तिनलाई भयो।
भगवान्ले परीक्षा त हो नि।
खेदको कुरा छ, म संयमशील महानुभावको मार्गदेखि पतित भइगएँ। मैले त धैर्यपूर्वक सब प्रकारको आश्रय छोडेर एकान्त र पवित्र वनको आश्रय लिएको थिएँ। त्यहाँ रहेर जुन चित्तलाई मैले सर्वभूतात्मा श्री वासुदेवमा निरन्तर तिनैको गुणको श्रवण, मनन र सङ्कीर्तन गरे तथा प्रत्येक पललाई तिनैको आराधना र स्मरण आदिद्वारा सफल गरेर स्थिर भावले पूर्णतया लगाइदिएको थिएँ। म अज्ञानीको मन अकस्मात एउटा सानो हरिणको बच्चाको पछाडि लाग्यो र म आफ्नो लक्ष्यदेखि च्युत भइहालेँ। कता पुगिसकेका मान्छे, धर्राको टुप्पोमा पुगिसकेका मान्छे फेरि एकैपटक खङ्ग्रङ्ग तलतिर झऱ्यो भने
पछि गएपछि ज्ञान आएछ।
भैँचालो आयो।
जस्तो। यस प्रकार माकुरोले कति दुःख गरेर चढ्छ माथि, फेरि झर्छ के, फेरि त्यो जालो समातेर माथि माथि जान्छ, त्यस्तै भयो। यस प्रकार मृग बनेका राजर्षि भरतको हृदयमा जो वैराग्य भावना जागृत भयो त्यसलाई लुकाएर उहाँले आफ्नो आमा मृगीलाई त्यागिदिनुभयो र आफ्नो जन्मभूमि कालञ्जर पर्वतबाट उहाँ फेरि शान्त स्वभाव मुनिहरूको प्रिय त्यस शालिग्राम तीर्थमा जो भगवानको क्षेत्र हो पुलस्त्य र पुलह ऋषिको आश्रममा आउनुभयो। त्यहाँ रहेर पनि उहाँ कालको प्रतीक्षा गर्न लाग्नु। अब के भन्दै, अब मृगको जुनी भएको छ, फेरि कुनै विषय वासनातिर म फसेँ भने त फेरि अरू जुनीमा भट्किनुपर्छ भनेर उहाँले के गर्नुभयो भनेदेखि कालको प्रतीक्षा गर्न लाग्नुभयो। आसक्तिदेखि तिनलाई बडो डर हुन्थ्यो। एकपटकको आसक्तिले गर्दाखेरि मृगको जुनीमा फसेँ, अब फेरि यो मृगको जुनी लिएर अर्को आसक्ति लगाएँ केही चिज भने फेरि त्यसमा जानुपर्छ भनेर बडो डर लाग्दथ्यो। बस एक्लै रहेर ती के गर्दथे, सुकेको पात खान्थे, मिठो मिठो खाएर त्यसमा आसक्ति हुन्छ भनेर सुकेको पात खान्थे, सुकेको घाँस खान्थे अनि झाडीद्वारा निर्वाह गर्थे। मृग योनिको प्राप्ति गराउनेवाला प्रारब्धको क्षयको बाटो हेरिरहेका थिए। कहिले यो प्रारब्ध नाश हुन्छ, यसलाई भोगिसकिन्छ, त्यसपछि मेरो मृगको जुनी छुट्दछ भनेर ती काललाई पर्खिरहेका थिए। अन्तमा तिनले आफ्नो शरीरको आधा भाग गण्डकीको जलमा डुबाई राखेर मृग शरीरलाई छोडिदिए।
नारायण हरि नै शरण।
अर्थात् नेपालकै क्षेत्रमा गण्डक प्रदेशमा जहाँ शालिग्राम शिला हुनुहुन्छ त्यो प्रदेशमा आएर उहाँले आफ्नो प्राण छोडिदिनु भयो।
खाली गण्डकी।
कसले? मृग अवतारवाला भरतजीले छोडिदिनु भयो आफ्नो शरीर। हरिओम तत्सत्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पद्मस्कन्धे भरतचरिते अष्टमोऽध्याय।
हरि शरणम।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।